साँझ 7 बजेको सूर्योदय समाचारमा स्वागत छ। म मुक्तिनाथ भूषाल। खबर सुरु गरौं यस प्रसारणका मुख्य समाचारबाट। अर्घाखाँचीको नरपानीमा हिजो भएको दुर्घटनाका कारण जिल्ला शोकमा, स्वास्थ्य स्थितिबारे चासो राख्नेप्रति प्रधानमन्त्रीको धन्यवाद। कार्बन उत्सर्जन नियन्त्रणमा चीनलाई मिल्यो सफलता र 13औं साग बंगलादेशमाथि नेपालको जित। अब समाचार विस्तारमा। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानीमा हिजो भएको बस दुर्घटनाका कारण सिङ्गो जिल्ला शोकाकुल बनेको छ। सबै तह र तब्काहरूले शोक विज्ञप्ति सार्वजनिक गरी दुःख व्यक्त गरेका छन्। सन्धिखर्कबाट बुटोल जाँदै गरेको लु 2 ख 2148 नम्बरको बस नरपानी बजार नजिकैको घुम्टीमा दुर्घटना भएको हो। दुर्घटनामा परी 19 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा सन्धिखर्क नगरपालिका 7 डी डाँडाका शिवलाल भट्टराई, बलराम भट्टराई, माया पुरी, मोनिका खड्का, सन्धिखर्क नगरपालिका वडा नम्बर 2 की सीता नेपाली, भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7 निवासी मेघनाथ जैसी भण्डारी, वडा नम्बर 9 डेबा निवासी शैलेश थापा, सीता घिमिरे, विष्णुमाया गैरे, भूमिकास्थान नगरपालिका वार्ड नम्बर 10 निवासी छबिलाल गैरे, शीतगंगा नगरपालिका वार्ड नम्बर 1 निवासी मन्जु विक, वार्ड नम्बर 2 निवासी सवारी धनी सन्तबहादुर बस्नेत, वार्ड नम्बर 7 कल्लेरी निवासी हरिबहादुर दर्जी, लोकबहादुर दर्जी, छत्रदेव गाउँपालिका वार्ड नम्बर 8 निवासी कृष्णबहादुर सुनार रहनुभएको छ। यसैगरी उक्त दुर्घटनामा ज्यान गुमाउनेमा कपिलवस्तुको बाणगङ्गा नगरपालिका वार्ड नम्बर 7 का 3 महिने बालक शोभाखर पोखरेल, वार्ड नम्बर 8 चप्पर गाउँ निवासी सीता बस्नेत, गुल्मीको मदाने गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल रूपन्देही निवासी चालक बसन्त भनेर चिनिने ओमबहादुर थापा र धुरकोट गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल सशस्त्र प्रहरी जवानमा कार्यरत राजकुमार महत रहनुभएको सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलबासेले जानकारी गराउनु भएको छ। जम्मा घाइते 18 जना मध्ये 2 जना सामान्य उपचारबाट घरमा फर्किएको र बाँकी 16 जनालाई बुटोल, भैरवा र काठमाडौँमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक तथा सूचना अधिकारी प्रकाश खत्रीले जानकारी दिनुभयो। बस सडकबाट झण्डै 300 मिटर तल खसेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य तीव्र गतिमा सुधार भइरहेको जनाउनु भएको छ। आज सामाजिक सञ्जालमा ट्विट गर्नुहुँदै उहाँले स्वास्थ्य स्थितिबारे चासो राख्ने र शुभेच्छा प्रकट गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक धन्यवाद दिनुभएको छ। ट्विटमा भनिएको छ, बितेका 2 दिन यता म एपेन्डिसाइटिसको शल्यक्रिया गरी स्वास्थ्य उपचार गराइरहेको छु। यति बेला मेरो स्वास्थ्य तीव्र गतिमा सुधार भइरहेको छ। स्वास्थ्य स्थितिबारे चासो राख्नुहुने, शुभेच्छा प्रकट गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा धन्यवाद व्यक्त गर्दछु। प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिमा उल्लेखनीय सुधारको क्रम जारी रहेको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरले जनाएको छ। प्रधानमन्त्री ओलीको यही मङ्सिर 10 गते एपेन्डिसाइटिस देखिएपछि शल्यक्रिया गरिएको थियो। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले महिला बालबालिका ज्येष्ठ नागरिकको उत्थानका लागि बनाइएका ऐन नियम र कानूनहरूको प्रभावकारी कार्यान्वयनमा लागि पर्ने बताउनु भएको छ। उहाँको सम्मानमा बुधबार गृह जिल्ला दोलखामा आयोजित स्वागत तथा सम्मान कार्यक्रममा मन्त्री गुरुङले महिला हिंसा, बालविवाह गर्ने जस्ता सामाजिक विकृतिको अन्त्यका लागि सामाजिक दृष्टिकोणमै परिवर्तन ल्याउने खालका कार्यक्रमलाई आफूले प्राथमिकता दिने बताउनुभयो। उहाँले आफूले पाएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्ने पनि बताउनुभयो। मन्त्री गुरुङलाई नेकपा जिल्ला पार्टी कार्यालय भीमेश्वर नगरपालिका, जिल्ला समन्वय समिति, 7 दोबाटो चरीघ्याङ टोल सुधार समिति लगायत विभिन्न सङ्घ संस्थाले स्वागत तथा सम्मान गरेका थिए। नेपाली काङ्ग्रेसले शान्तिपूर्ण रूपमा छलफलमा भाग लिई फर्केका नेपाल विद्यार्थी सङ्घका कार्यकर्तामाथि सत्तारूढ नेकपा निकट अन्डा सबीका कार्यकर्ताबाट आक्रमण भएको भन्दै निन्दा गरेको छ। नेपाल कमर्स क्याम्पस मिन भवनमा बुधबार क्याम्पस प्रमुखको कार्यकक्षमा नेविसंघ र अनरासबीको बीच छलफल सकेर बाहिर निस्कने क्रममा सो घटना भएको थियो। सो क्याम्पसका अनरासबीका अध्यक्ष बम रावलको निर्देशनमा विमल भट्टराई, दिपेन्द्र छेत्री, दिवस सापकोटा, प्रकाश रावल लगायतका समूहले नेविसंघ इकाइ सभापति सरोज तिमिल्सिना, निरज शाह लगायत 10 जना विद्यार्थीलाई खुकुरी प्रहार गरी घाइते बनाइएको काङ्ग्रेसद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। विद्यार्थी नेता सरोज तिमिल्सिना र निरज शाह गम्भीर घाइते भई ललितपुर स्थित बीएनबी अस्पतालमा उपचार भइरहेको छ। घटना भएको एक घण्टापछि त्यहाँ खटिएको प्रहरी टोलीले अनरासबीका विद्यार्थीलाई नै संरक्षण दिएको काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। काङ्ग्रेसले आक्रमणकारीलाई कारबाही गर्न माग गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क गोरुसिंगे सडक 2037 सालदेखि सञ्चालनमा आएको हो। करिब 15 वर्ष अगाडि विश्व बैङ्कको ऋणमा पाइलट प्रोजेक्टको रूपमा ओटासिल कालोपत्रे गरिएको भए पनि यो सडकका कारण पटक पटक धेरैजनाको ज्यान गएको छ। कालोपत्रे गर्दाको समयदेखि नै भ्रष्टाचारको दलदलमा फसेको यो सडक 68.2 किलोमिटर लम्बाइ रहेको छ। सडक कालोपत्रे गर्नुपर्ने आवश्यक पर्खाल, नाली निर्माण र कजुवै गर्ने सम्झौतामा सो समय रु 10,92,87,947 रुपैयाँ बजेटमा तीनवटा कम्पनी नेपाल सिंगा, सीसीईसीसी र गौरा जेबीले कामको जिम्मा लिएका थिए। जे जस्ता सम्झौता ठेकेदारहरूसँग भए पनि तत्कालीन सडक विभाग कार्यालय गोरुसिंगे र ठेकेदारको मिलेमतोमा सम्झौता विपरीतको काम गरी बजेट हजम गरिएको थियो। उक्त समय रु 10,92,87,947 रुपैयाँ बजेटमा 68.2 किलोमिटर सडक कालोपत्रे गर्ने सम्झौता भए तापनि कन्सल्टेन्ट तत्कालीन सडक विभाग गोरुसिंगे र ठेकेदार कम्पनीको मिलेमतोमा कडा चट्टान भएको र कालोपत्रे सम्भव नहुने कारण देखाउँदै नरपानीमा 1.6 किलोमिटर र बसेरी जङ्गलमा 100 मिटर सडक कच्ची छाडी त्यस बापत खर्च हुने रकम मिलेमतोमा भ्रष्टाचार गरिएको थियो। सन्धिखर्कदेखि गोरुसिंगे सडक मर्मत र सम्भारको लागि वर्षनी बजेट परे पनि सडकको खाडलमा काँचो माटो हाली सडक निर्माण गरेको फाइल तयार पारी भ्रष्टाचार गरिरहेको विषय न त जिल्ला स्थित राजनैतिक कर्मीले देख्न सके न त राज्यका अनुगमनकारीहरूले। भ्याट बाहेक 1,59,11,545 रुपैयाँ 50 पैसाको बजेटमा 2067 भदौमा सुपाखोला पुल सम्पन्न गरी सञ्चालनमा ल्याइएको भए पनि सो समयमा भएको सम्झौता अनुसारको काम पनि पूरा गरिएको थिएन। सम्झौता गर्दा पुलको प्रवेश र निकासी सडक सोही बजेटबाट कालोपत्रे गर्नुपर्ने उल्लेख गरिएको थियो। पुरानो फलामे पुलका करोडौं मूल्यका सामान कहाँ गए भन्ने बारेमा पनि तत्कालीन पश्चिमाञ्चल सडक डिभिजनसँग जानकारी लिन सकिएको थिएन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट आर्थिक वर्ष 2069-70 को बजेट उपशीर्षक नम्बर 3371584 अन्तर्गत कोन्द्रे खोलामा पुलको नदी नियन्त्रणका लागि ग्याबिन र मेसिनरी टेवा पर्खाल निर्माण कार्यका लागि 9,60,000 रकममध्ये सो अवधिमा 4 आना लगानी बिना रकम हजम गरिएको थियो। सोही आर्थिक वर्षको बजेट उपशीर्षक नम्बर 3371654 अनुसार किलोमिटर रोड साइन पेन्टिङ र अक्षर लेखनका लागि विनियोजन गरिएको 2,79,000 पनि सो अवधिमा एक पैसा लगानी बिना भ्रष्टाचार गरिएको थियो। आर्थिक वर्ष 2070-71 करिब 7 करोड रुपैयाँ बजेटबाट पत्थरकोटदेखि सन्धिखर्कसम्मका साँगुरा घुम्टीहरू सुधार गर्ने भनिएको भए पनि सो आर्थिक वर्षमा दुईवटा मात्रै मोड सुधार गरी बाँकी रकम केमा खर्च गरियो पत्तै हुन सकेन। घुम्टी र नरपानी बजार बीचमा रहेको कृष्णभिर अत्यन्तै जोखिमपूर्ण अवस्थामा वर्षौंदेखि अलपत्र अवस्थामा रहेको छ। पत्थरकोटदेखि चाक्ला र नरपानीदेखि फुतबाङसम्म मिनेट मिनेटको यात्रामा रहेका घुम्टीहरू पछिल्लो समयमा केही सुधार भएको भए पनि सडकको अवस्था कमजोर भएको कारण गाडीहरू वर्षनी दुर्घटनाका शिकार बन्दै गएका छन्। 2067 साल असार मसान्तदेखि अघिल्लो 3 आर्थिक वर्षभित्र 14वटा बस, 18वटा जीप, 19वटा ट्रक, 7वटा ट्र्याक्टर र 19वटा मोटरसाइकल दुर्घटना भइसकेको सो सडकमा 46 जनाले ज्यान गुमाइसकेका थिए भने 120 भन्दा बढी गम्भीर घाइते बनिसकेको यथार्थता बिर्सन मिल्दैन। बुटोलदेखि सन्धिखर्क सदरमुकाम आउँदै गरेको बा 2 ख 7948 नम्बरको फोर्स 2069 साल साउन 7 गते साँझ 5 बजे दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको थियो भने 5 जना गम्भीर घाइते भएका थिए। चालु आर्थिक वर्षमा मात्रै नरपानीदेखि घुम्टीको बीचमा लगातार 3 पटक भएका दुर्घटनाहरूले 25 जनाको ज्यान लिइसकेको छ। नरपानी अनि बसेरी जंगलमा छाडिएको काममा लाग्ने रकम तत्कालीन सडक विभाग गोरुसिंगेको मिलेमतोमा भ्रष्टाचार गरी नयाँ बजेटबाट काम सम्पन्न गरिएको थियो। यो सडक खण्ड यात्रा गर्ने क्रममा गन्तव्यमा पुगिन्छ पुगिँदैन वा फर्केर सकुशल घरमा आइन्छ वा आइन्न डराउन अहिले पनि बाध्य बनाएको छ। चालु आर्थिक वर्षमा नरपानीदेखि घुम्टीसम्म मोड सुधारका कार्यहरू भएको भए पनि यसपालि कालोपत्रेका लागि बजेट नभएको कारण त्यहाँ रहेको रातो माटोले सवारी साधनहरूलाई थप चुनौती बनाउन सक्ने देखिन्छ। यसैगरी लाउरे बजारदेखि सुपाखोलासम्म हालै गरिएको रिसिलिङ पनि सडकमा चल्ने सवारी साधनका लागि घातक बनेको छ। विकास निर्माणमा आउने बजेट कुनै व्यक्ति विशेषको रजाइका लागि नभई समग्र जनताको जीवन पद्धतिसँग जोडिएको हुन्छ। कुनै पनि व्यक्तिले आफ्नो लागि बनाउने चिजहरू सयौं वर्ष टिक्दछ, तर विकास निर्माणको लागि बनाइएका चिजहरू वर्षदिन पनि टिक्दैनन्। यो परिपाटीको अन्त्य गर्नका लागि जिल्ला स्थित नेता तथा सरोकारवालाहरूले दुर्घटना घटेपछि सामाजिक सञ्जालबाट दुःख व्यक्त गर्नभन्दा यो सडकमा विगतको समयमा भएका अनियमितताहरूलाई सूक्ष्म अध्ययन गरी सडक सुधारका लागि सक्रिय बन्नु आवश्यक देखिन्छ। धनी देशहरूले आफ्ना देशका गरिब जनतालाई ठगेर गरिब देशका गरिब जनतालाई गरेको सहयोग सही ढङ्गले प्रयोग नहुँदासम्म यो सडकले सन्तोष दिन सक्ने देखिँदैन। सन्धिखर्क गोरुसिंगे सडक खण्डले प्राप्त गरेको हालसम्मको बजेट र उपलब्धिहरूलाई अध्ययन गरी सम्पूर्ण दोषीहरूलाई कानुनको घेरामा ल्याउन सके मात्रै हालसम्म ज्यान गुमाउनेहरूको आत्माले शान्ति पाउनेछ। कुनै पनि सडक निर्माण भएपछि त्यसको निश्चित मापदण्ड हुने भए पनि यो सडकमा कुनै अनुगमनकारीले नजर पुर्याएको समेत भेटिएको छैन। 10 टन बोक्नुपर्ने गाडीहरूले 20 टन वा आफूखुसी सामान राखेर गाडीहरू घुइँकिरहेका छन्, जसको उदाहरणका लागि खाँचीकोटबाट चुनढुङ्गा बोक्ने टिप्परलाई लिन सकिन्छ। ब्युरोक्र्याट र पोलिटिसियनले व्यवस्था गरेको यो सडकसँग केन्द्रित भई पछिल्लो समयमा तयार पारिएको यो थप रिपोर्ट। अर्घाखाँचीमा पछिल्लो समय हुने गरेका सवारी साधन दुर्घटना न्यूनीकरणका लागि सडक सुधारका कार्यहरू अगाडि बढेका छन्। आर्थिक वर्ष 2075-76 मा जिल्लाभर ठूला साना 21 वटा सवारी साधनहरू दुर्घटना हुँदा 16 जनाले अनाथमा ज्यान गुमाउनु परेको र 66 जना घाइते बनेका थिए। यसैगरी चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 5वटा सवारी साधन दुर्घटना हुँदा 7 जनाले ज्यान गुमाउनु परेको र 16 जना घाइते बनेका छन्। यसरी तुलनात्मक रूपमा हेर्दा जिल्लाको अत्यन्तै महत्त्वपूर्ण तथा कालोपत्रे सडकको माध्यमबाट पूर्व पश्चिम राजमार्गमा पुग्न सकिने गोरुसिंगे सन्धिखर्क सडकमा धेरै दुर्घटना हुने गरेको देखिन्छ। गत आर्थिक वर्षदेखि चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्म जम्मा 10वटा सवारी साधन दुर्घटना हुँदा 9 जना अनन्त यात्रामा लागेको र 47 जना गोरुसिंगे सन्धिखर्क सडकमा गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गको गोरुसिंगे चोकदेखि 68.2 किलोमिटर यात्राबाट अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क आवत जावत गर्न सकिने यो सडक सुपा खोलादेखि फुदबाङ बजारसम्म सुधार गर्नुपर्ने स्थिति रहेको छ। बारम्बार दुर्घटना निम्त्याएको गोरुसिंगे सन्धिखर्क सडकको नरपानीदेखि घुम्टीसम्म मोठ सुधारका लागि काम सुरु गरिएको र सुपाखोलादेखि लाउरे बजारसम्म मोठ सुधारको तयारीमा रहेको सडक डिभिजन शिवपुर कपिलवस्तुका डिभिजन प्रमुख ईश्वरबहादुर रिजालले बताउनु भएको छ।
गोरुसिंगे सन्धिखर्क सडक अन्तर्गत गोरुसिंगेदेखि पत्थरकोटसम्मको करिब 11 किलोमिटर मध्ये 6.5 किलोमिटरको हामीले त्यसलाई डबल लेन स्ट्यान्डर्डमा चाहिँ स्तरोन्नति गरिसकेका छौँ। बाँकी 5-5.5 किलोमिटर अहिले हामी छिटै हप्ता 10 दिनमा चाहिँ पत्थरकोटसम्मको करिब 5.5 किलोमिटरलाई डबल लेनको स्ट्यान्डर्डमा स्तरोन्नति कार्यको लागि ठेक्का निकाल्दैछौँ। त्यस्तै पत्थरकोटदेखि पिरापानीसम्म करिब 3 किलोमिटर सडक चौडा गरी डबल लेन स्ट्यान्डर्डमा कालोपत्रेको काम सुरु भइसकेको छ। त्यससँगै हामीले अहिले भर्खरै नरपानीदेखि घुम्तीसम्मका अप्ठ्यारा मोडहरू काट्नलाई सुरु गरिसकेका छौँ, ताकि त्यो क्षेत्र भनेको बढी नै दुर्घटनाग्रस्त ठाउँ भएको हुनाले एकदमै अप्ठ्यारा मोडहरू काटेर काम सुरु गरिसकेका छौँ। यस लगतै चालु आर्थिक वर्ष सङ्घीय सरकारको चालु आर्थिक वर्षको योजनाबाट हामीले सीतापुरदेखि नरपानी मन्दिर, देउराली मन्दिर तलसम्मको भागमा अप्ठ्यारा मोडहरू पनि सुधार कार्यको लागि ठेक्का आह्वान भइसकेको छ। यो चाहिँ अब ठेक्का व्यवस्थापनको प्रक्रियामा रहेको छ।
बारम्बार मानवीय क्षति बेहोर्नु परेको गोरुसिंगे सन्धिखर्क सडक जिल्लाको सबैभन्दा पुरानो तथा ऐतिहासिक सडक हो। यो सडकमा दैनिक साना ठूला करिब 200 भन्दा बढी सवारी साधनहरू आवत जावत गर्ने गर्दछन्। यो महत्त्वपूर्ण सडकलाई दुईतर्फी यातायातका साधनहरू चल्न सक्ने गरी सुधारका लागि आफू लागि परेको पूर्व उपप्रधानमन्त्री तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीले बताउनु भएको छ।
20 वर्ष अगाडि यसको ओटासिलको काम भएको थियो र धेरै वर्ष अगाडि यसको ट्र्याक खोलिएको थियो र यो बाटो अहिले धेरै पछाडि परेको छ र हामीले अब यो सिङ्गल लाइनले मात्रै पुग्ने स्थिति छैन र हामीले सुपादेउरालीको मन्दिर निर्माण गरिसकेपछि त्यहाँ पर्यटकहरूको ज्यादै नै घुइँचो र ज्यादै नै यो ट्राफिक जाम भइरहेको छ र धर्मावलम्बीहरू तीर्थयात्रीहरूको ज्यादै नै भिड बढिरहेको हुनाले यो बाटो ज्यादै नै ट्राफिकको समस्या पैदा भएको कारणले गर्दा हामीले अब गोरसिंगेदेखि सन्धिखर्कसम्म नै सबै प्रकारका तिरी चाहिँ मोडहरू ग्रेडहरू मिलाएर अब चाहिँ त्यसलाई हामीले चाहिँ स्मुथली डबल लाइनको बाटो बनाउने दिशामा हामी अगाडि बढिरहेका छौँ र यसबाट त्यसो नगर्दा धेरै यो जोखिम भएको छ र पटक पटक यो चाहिँ एक्सिडेन्ट भएर धनजनको क्षति भइरहेको छ। यसलाई मध्यनजर गरेर हामीले यसलाई अब पुरा स्ट्रक्चर र चाहिँ नयाँ प्रकारको पिचको लागि हामी अगाडि बढाउँदैछौँ।
गोरुसिंगे चोकदेखि पत्थरकोटसम्मको करिब 11 किलोमिटर सडक कपिलवस्तुमा रहे पनि बाँकी सडक पहाडी भेगमा अवस्थित रहेको छ। कपिलवस्तु र अर्घाखाँचीको सिमाना पत्थरकोट बजारदेखि पिडापानीसम्मको सडक दुईतर्फी बनाउने गरी कार्य अगाडि बढेको भए पनि सडक कालोपत्रे नहुँदा स्थानीयले शास्ति खेपेका छन्। यो सडकको यात्रा गर्दा ठाडामा रहेको मनमोहक डमरुद, प्रसिद्ध सुपादेउराली मन्दिर र नरपानीमा अवस्थित गंगा सरोवर तालको दर्शन गर्न सकिने भए पनि स्तर उन्नतिका लागि खनिएका क्षेत्रहरू जति सक्दो चाँडो कालोपत्रे हुन सकेमा आवत जावतका लागि सहज हुनुका साथै दुर्घटनामा समेत न्यूनीकरण हुने देखिन्छ। मुक्तिनाथ भूषाल, अर्घाखाँची। सूर्योदय समाचारमा बेला भएको छ अन्तर्राष्ट्रिय समाचारको। चीनको कार्बन उत्सर्जन नियन्त्रणका लागि सन् 2018 को लक्ष्य पूरा गर्न चीन सफल भएको छ। कुल घरेलु उत्पादनको प्रति इकाइ कार्बन उत्सर्जन सन् 2018मा 4%ले कटौती गर्न चीनलाई सफलता मिलेको सम्बद्ध चिनिया अधिकारीले बताएका छन्। चीनले सन् 2018का लागि 0.1% कार्बन उत्सर्जन कटौती गर्ने लक्ष्य तय गरेको थियो। जलवायु परिवर्तनको सामना र चीनको नीति तथा कार्य सम्बन्धी 2019 वार्षिक प्रतिवेदनलाई बुधबार सार्वजनिक गर्दै वातावरण उपमन्त्री चाउ इङ मिनले सन् 2018देखि चीनको कार्बन उत्सर्जन न्यूनीकरण जारी राखिएको बताए भने भविष्यमा हरितगृह ग्यास निष्कासनलाई नियन्त्रण गर्दै जाने उनको भनाइ थियो। प्राणघातक एड्स रोगका कारण सन् 2018मा औसत दैनिक 320 बालबालिका र किशोर किशोरीको मृत्यु भएको पाइएको छ। युनिसेफले मंगलबार सार्वजनिक गरेको विश्वभरिको तथ्याङ्क अनुसार हरेक घण्टा 13 जनाको मृत्यु हुने गरेको हो। पर्याप्त उपचारको व्यवस्था नहुनु, उपचारमा पहुँचको अभाव लगायतका कारणले उनीहरूको मृत्यु भएको जनाइएको छ। सन् 2018मा 14 वर्षसम्मका 54% अर्थात् 7,90,000 बालबालिका एचआईभी सहित बाँचेका छन्। उनीहरूले विभिन्न उपचार विधि अपनाइएको युनिसेफले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। बिरामीलाई औषधोपचारका लागि सबैभन्दा धेरै पहुँच दक्षिण एसियामा रहेको पाइएको युनिसेफले जनाएको छ। दक्षिण एसियामा 91% बिरामीको पहुँच छ भने त्यसपछि धेरै मध्यपूर्व र उत्तर अफ्रिकामा देखिएको छ। त्यहाँ 73% बिरामीको पहुँच देखिएको छ। त्यसैगरी पूर्वी तथा दक्षिण अफ्रिका, पूर्वी एसिया र प्रशान्त क्षेत्रमा 61%, ल्याटिन अमेरिका र क्यारेबियनमा 46% र पश्चिम तथा मध्य अफ्रिकामा 28% बिरामीलाई मात्रै औषधि उपचारमा पर्याप्त पहुँच भएको युनिसेफले जनाएको छ। सन् 2018मा एचआईभी एड्सबाट संक्रमित भएका 9 वर्षसम्मका 1,60,000 नयाँ बिरामी थपिएका छन्। विश्वभर अहिले यही उमेर समूहका एचआईभी संक्रमित बालबालिकाको संख्या 11 लाख रहेको युनिसेफको प्रतिवेदनमा उल्लेख गरिएको छ। सूर्योदय समाचारमा अब पालो भएको छ खेल समाचारको। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत हिजोदेखि सुरु भएको भलिबल खेलमा नेपाली महिला टोलीले बङ्गलादेशलाई पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। सागको औपचारिक उद्घाटन यही मङ्सिर 15 गते हुने भए पनि महिला र पुरुष भलिबल खेल भने हिजोदेखि नै सुरु भएका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा हिजो भएको उद्घाटन खेलमा राष्ट्रिय महिला भलिबल टोलीले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपाल टेलिकमले एक वर्षका लागि नेपाल प्रहरीको पुरुष तथा महिला फुटबल टिमको मुख्य प्रायोजक भएको छ। यस सम्बन्धी दुवै निकायबीच सम्झौता सम्पन्न भएको छ। सो सम्झौता पत्रमा नेपाल टेलिकमका तर्फबाट प्रबन्ध निर्देशक दिल्लीराम अधिकारी र नेपाल प्रहरीको तर्फबाट केन्द्रीय खेलकुद समितिका अध्यक्ष तथा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले हस्ताक्षर गर्नुभएको बुझिएको छ। सम्झौता अनुसार नेपाल टेलिकम आगामी एक वर्षसम्म नेपाल प्रहरी खेलकुद समिति अन्तर्गत रहेको नेपाल पुलिस क्लब पुरुष तथा महिला फुटबल टिमको मुख्य प्रायोजक भएको छ। सो प्रायोजन बापत नेपाल टेलिकमले नेपाल प्रहरीको फुटबल टिमलाई 32 लाख रुपैयाँ उपलब्ध गराउनेछ। अहिलेलाई सूर्योदय समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अर्घाखाँचीको नरपानीमा हिजो भएको दुर्घटनाका कारण जिल्ला शोकमा, स्वास्थ्य स्थितिबारे चासो राख्नेप्रति प्रधानमन्त्रीको धन्यवाद। कार्बन उत्सर्जन नियन्त्रणमा चीनलाई मिल्यो सफलता र 13औं साग बङ्गलादेशमाथि नेपालको जित। सूर्योदय समाचार अहिलेलाई सकियो। भोलि बिहान 7 बजे पुनः सूर्योदय समाचार लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म सुन्दै गर्नुहोला सूर्योदय एफएम। नमस्कार।